कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा दुई दिनसम्म रोइलो गर्नेहरूले हिजोबाट त नाउँ नै भक्का भक्का त प्रतिवाद गर्न सक्छौ? सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीले तथ्यमा नटेकी प्रमाण सङ्कलन नगरी तिमीहरूले जस्तो अरूले लेखेर दिएको चिर्केटो थरथर थरथर हुँदै गरी पढ्ने गरेका छैन। सदनमा तथ्यमा टेकेर तथ्य खोजेर बोल्ने गरेका छ। रवि लामिछानेमाथि जति धेरै प्रतिशोध साध्छौ, जति धेरै दुःख दिन्छौ, 84मा हाम्रा लागि चाहिने यथेष्ट सङ्ख्याको लागि जङ बन्दैछ। जग कति दिन्छौ दुःख? अलि अगाडि पार्टी सभापतिसँग संवाद भएको थियो, निर्भीक हुनुहुन्छ, निर्भीक हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। मलाई जति दुःख दिन्छन् 84मा 2/3 पुग्ने आधार उति बलियो बन्छ हरिजी भन्नुभएको छ। हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि बौलाउनेछन्। 84मा सङ्ख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। बेचैन झालाई हिरासतभित्र बोल्नै नदिने कसले बना, बोली बन्द गरेर राख्या कसले हो? बेचैन झाको बोली आएको छैन बयानमा हजुर, बोल्नै नसक्ने बनाएर राखेका छन्। हाम्रा पार्टी सभापतिले समातेर ल्याउनु भएका बेचैन झाको बोली बन्द गरा कसले हो? हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीति प्रतिशोधको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, दुई तिहाईको दम्ब बन्द गर। 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ, जम्मा 22 जना। 84मा सङ्ख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनु पर्छ हामीलाई थाहा छ। सङ्ख्या पुगेन यसपटक। मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे। कुशल कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमको सभापति गरिरहनुभएका यसै नगरका सभापति विनोद चापागाईज्यू, मञ्चमा आसीन हाम्रा अग्रज अभिभावक मान्य शिशिर खनालज्यू, मान्य गणेश पराजुलीज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश कमिटीमा रहेर काम गरिरहनुभएका सहयोद्धा साथीहरू, टोखा र तारकेश्वर नगर कमिटीमा रहेर काम गरिरहनुभएका नगर कमिटीका साथीहरू, टोखा र तारकेश्वर निवासी प्रिय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई एकमुष्ट नमन टक्र्याउन चाहन्छु। जय घन्टी। लोकतन्त्रका लागि, मानव अधिकारका लागि, परिवर्तनका लागि विभिन्न कालखण्डमा यस क्षेत्रबाट ज्यान आहुति गर्ने शहीदहरूलाई स्मरण गर्न चाहन्छु। यस क्षेत्रबाट प्रवासमा गएर पसिना बगाइरहनुभएका र नेपाललाई माया गरिरहनुभएका प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई स्मरण गर्न चाहन्छु। यस क्षेत्रका करदातालाई स्मरण गर्न चाहन्छु। यस क्षेत्रका हाम्रा प्रिय मतदातालाई स्मरण गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रम मार्फत नयाँ दलको माथिको राजनीतिक प्रतिशोध।
हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीति प्रतिशोधको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, दुई तिहाईको दम्ब बन्द गर, दुई तिहाईको दम्ब बन्द गर। प्रिय साथीहरू, पार्टी स्थापना भएदेखि आजका दिनसम्म यो देशलाई यथास्थितिमा राख्न चाहनेहरू, यो देशलाई विकासको चरणमा टेक्नै नदिनेहरू, यो देशको राज्य ढुकुटी दोहन गर्नेहरू, यो देशमा राजनीति गरेर आफूलाई, आफन्तीलाई, आफ्ना वरिपरिका लागि मात्रै राजनीति गर्नेहरूले दशौं वर्ष पछाडिको नयाँ दल, नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्तिको बहस पश्चात युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप पश्चात बनेको दलप्रतिको राजनीतिक प्रतिशोध आम नागरिक स्तरमा जगजाहेर छ। किन गरे होलान् यो प्रश्न आम नागरिकले बुझिसकेका छन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर, 84 सम्झेर निदाउनै नसक्नेहरूले प्रतिशोध साँचिरहेका छन्। प्रिय साथीहरू, आज यो देश बनाउनको लागि 37,000 जनप्रतिनिधि चाहिन्छ, 37,000 चाहिन्छ। एउटा सदस्य, एउटा अध्यक्ष, मेयर, उपमेयर, सङ्घीय सांसद, प्रादेशिक सांसद सहित। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नुहोला। काठमाडौँ 16 कि हाम्री वडा अध्यक्षलाई सम्झिनु परेन। 22 जना, 22 जना यिनीहरूको लागि भारी परेको छ। आज हामी 22 जनाले सदनमा जनताका आवाज, सदनमा जनताको मुद्दा, सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। जम्मा 22 जना मध्ये उपसभामुख पार्टी राजनीतिमा सक्रिय हुनुहुन्न, पार्टी सभापति कारागारमा हुनुहुन्छ। आज 20 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। अनेक खालका समाचारहरू लेख्न र अनेक खालका समाचारहरू बनाउन उद्धत छन्। जुन दिन हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि